भाँडा मोलाम भनेको बेलुकादेखिको खाने भाँडा मोल्ने होइन, कहाँ गएको के गरेको थाहा नै छैन। के गर्नु, जे गरे नि म बुढीले नगरिकन हुँदैन। भित्र पकाऊ आफै, बाहिर भाँडा मोलाम आफै, गोठ जाऊ आफै। छोरो विदेश गएकोदेखि यसले राम्ररी घरमा काम गर्ला, यसले खाना पकाउला, सासूलाई ऊ के व्यवहार गर्नुपर्छ भन्ने कुरा कहिले थाहा छैन कि कहिले थाहा छैन। बिहान बिहान उठेर कहाँ गएको होला, कमसेकम बिहान भात त अलि ट्याममा बनाइदिनु पर्थ्यो नि। बिहान झुरुक्क उठेर यो भाँडा मोलेको भए नि हुन्थ्यो नि। कराई भने भइभरको सबै जुठो गराएर राख्ने, मोल्ने छैन, दिक्क लाएर आउँछ। बरु जानु नि माइततिर गएर बसे त आनन्द हुन्थ्यो नि। मेरो आमा छोरा बसेर मैले है है
आमा बल्ल भाँडा माझ्न लाग्यो,
कहिले मोल्नु त, कहिले मोल्नु,
खै खाना पस्किने त मलाई ढिला भयो काममा जान।
अब भोकै जालिस।
भोकी जालिस के नचाहिने कुरा गर्नुहुन्छ?
अब मैले कहाँ मात्रै भ्याउनु त, मैले बिहानभरि गोठमा गएर आएँ, यी हिजो बेलुकादेखिको यहाँ भाँडा जुठो। अनि तेरो भाउजूलाई
अनि तपाईँले थाहा छैन छोरा काममा जान्छ, खाना बेलैमा बनाइदिनु पर्छ भन्ने? म त्यहाँ साथीकोमा गएर आएको, ढिलो भइसक्यो।
मैले मात्र पकाएर हुन्छ? म गोठ गएर आएको, तेरो भाउजूलाई सोध न, तेरो भाउजू कहाँ गयो के गर्यो, तेरो भाउजूलाई भनेर राख्नु सक्दैन?
तपाईँ भाउजू र तपाईँ कुकुर बिरालो जस्तो किन गर्नुहुन्छ के खिसाखिस?
मैले हिजो बेलुका तेरो भाउजूले तैँले खाएको भाँडाहरू अहिलेसम्म मोलेको छैन। म बुढी आमाले कति गर्नु के छोरा, तैँले किन थर्काइ भर्काइ गरेको मलाई?
भर्काइ भर्काइ होइन, अनि काममा म भोकै जानु?
अब तँलाई चाहिँ बिहानैदेखि उठेर लखर लखर किन साथीकोमा जानुपर्ने, आफै उठेर यसो पका।
साथीकोमा काम थियो त्यही भएर गएको, के साथीकोमा जानी नहुने हो र?
त्यसो भए भोकै जा, म केही पनि भन्न सक्दैन।
काममा गइन्छ, भेट हुन पाइन्न अरू बेला, त्यही भएर साथीकोमा गएर आएको।
भोकै जा नि त, भोकै जा, के पकाएर खान जा,
भोकै जा होइन, यस्तै हो नि। मैले हेर्नु है आमा, मलाई ठिकमा हुने छैन,
ठिक लाग कि सिक लाग नभए
कमाएर चाहिँ दिन हुने अलिअलि भए पनि खर्च।
दाइ
तपाईँहरूले चाहिँ खाली पेट भोकै पठाउने नि छोरालाई।
मैले भ्याउँदैन, म एक्लैले भनेर भन्दैछु त।
अब भ्याउँदैन भने केही नास्ता त बनाइदिनु पर्छ नि।
सुतेर बसेको जस्तो कुरा नगर है। बनाएर राखेको छ हिजो बेलुकाको बासी भात भुटेर राखेको छ, जा खाएर जा।
खाएर जा, खाएर जा होइन, पस्किनु गएर खुर्क लाएर।
तँलाई तेरो नोकर पैसा छैन, कमसेकम दाइ छैन भाउजू, तपाईँले यसो गर्नुपर्छ, घर ध्यानेर बस्नुपर्छ, आमा बुढी भइसक्यो, म काममा जानुपर्छ भनेर तैँले सम्झाउनु पर्ने हो कि त आफै?
मैले सम्झाएको के कुरा मान्नुहुन्छ र? मैले सम्झाएको सुहाउँछ कि तपाईँ सासूले सम्झाएको सुहाउँछ?
अब मैले जति सम्झाए पनि तँ सासु बुढीले भने मलाई के लाग्छ र, सम्झाउनु पर्दैन, म गर्दैन काम भन्छ त।
बाह्र तपाईँले सम्झाउनु न, बुवा र तपाईँले सम्झाउनु
अब सासु जस्तो आमा जस्तो सासूले सम्झाउँदा त मान्दिनँ भनेपछि झन् ससुराले के भनेर सम्झाउने?
हो। तपाईँ सासूले भनेको मान्नु न भने म देवरले भनेको मान्नुहुन्छ त?
भाँडा मोल जा,
किन म मोल्ने? म मोल्दै मोल्दैन, खाना पस्किन जानु जानु।
त्यसो पातमा खाएर जा, पातमा पस्किदिन्छु म कि प्लास्टिकमा।
ऊ अहिले म आएँ, अब मेरो खिस गर्न थाल्नु। तपाईँ पनि ठिक हुनुहुन्न के?
के को ठिक हुन्न के? मैले काम गरेर ठाउँमा किन के गर्न आएको त?
किङ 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 गर्न आएको, रिस उठ्ने कुराहरू यसरी गर्न पर्ने त।
खुरुखाना त्यहाँ तँलाई रिस उठ्छ भने रिस उठ्छ,
ऊ अहिले म आएँ, अब भाँडा मोल्न जारे।
अनि के गर्ने त?
खिस गर्ने त तपाईँकै बानी छ कि खराब।
बानी म मरेपछि डाँडामा आएर ऊ च्यानमा आएर बोलाउन आइज, किचकिच गर्न आइज, कराउन आइज मलाई।
म बोलाउन आउन, म आउन। मऱ्यो भने तपाईँ मरेपछि त म त खुसीले एक गिलास बियर खाएर मासुसँग इन्जोय गर्छु।
थुक्क नालाई छोरा त नमर्दा त आमालाई यस्तो भन्ने, जिउँदै भएको आमालाई त्यस्तो गर्ने।
नालायक छोरा,
जान अहिले गएर खान जा, तँलाई पैसा चाहिने कि अहिले गएर बियर खान जा।
जिउँदो भएको आमालाई होइन कि बेउरा हुन पर्यो नि। दिनु खै, म दिनु चाहिँ खान्छु।
आमा नमर्दै दिएको दिएकै हो तँलाई, मैले सकि नसकी भारी बोकेर ल्याएको देखाएको तँलाई।
के पैसा देखाएको मसँग? त्यही मैले कमाएर दिएको पैसा अझ मसँग देखाउने अझ।
ओ ऊ हो, मैले पर हिजो मैले ऊ काटेर आएको भएर मैले पैसा लिएर आएको, तँलाई नचाहिने कुरा होइन।
खै काटेर आएको, नचाहिने कुरा नगर्नु। अर्काको काम गर्न, ज्यामी काम गर्न जानु त तपाईँले ए खुसी खुसी जाँगर लाग्छ, घरमा चाहिँ केही काम गर्न पर्यो नि खिस र पालो छ।
नकरा जा, तँ जे जे गर्नु मन लाग्छ गर जा।
नकरा
तेरो बाउले एक रति काम गर्ने होइन, तेरो भाउजूले एक रति काम गर्ने होइन, भइभरको मैले काम गर्नुपर्छ।
त्यो त भाउजू र तपाईँ केही कमी हुनुहुन्न, भाउजू नि उस्तै हो, तपाईँ नि उस्तै हो।
तेरो लागि उस्तै हो, तेरो लागि उस्तै हो। तेरो स्वास्नी पनि भोलि पर्सि बिहा गरेर ल्याएपछि यस्तै हुन्छ के, आमालाई थर्काइ भर्काइ गर्ने छोरोले।
अब सासू जस्तो त्यस्तै त हुने हो। अब एउटा बुहारीलाई आफू जस्तो गराइसक्नु हो के रे, अब कान्छी बुहारीलाई नि त्यस्तै गराउने होला।
हो गाई कराएर गाई गोठमा डर कराइरहेछ, केही उ छैन, खानाको मात्रै ऊ छ।
गराइरहेछ।
यो लगेर घिच।
गर्नु पर्यो नि। बाबु के छ, बाबु त्यत्तिकै बस्नुहुन्छ, तपाईँ हुनुहुन्छ, भाउजू हुनुहुन्छ, यत्रो घरमा तिन तिनजना भएर गर्न सकिन्न?
तैँले त के अरे त आमा कि म आमा?
के मैले नै गर्ने हो सबै?
मुर्दार गतिलो नभएको छोराछोरी, छोराछोरी जन्मायो, हुर्कायो, बढायो, पढायो, मर्ला पो सानो भएको बेला मर्ला भनेको पिर, ठुलो भएपछि मार्ला भनेको पिर कहाँबाट आउँदो रहेछ यसलाई आमालाई थर्काउने? बाउ पनि त्यस्तै, बिहानदेखि उठेर कहाँ गएको हो, बुहारी त्यस्तै, छोरो त्यस्तै, बिहानभरि चिया पकायो खायो, अनि भाँडा थुप्रायो हिँड्यो, गाउँ गाउँ चार्दैमा ठिक हुन्छ बुहारी। मेरो हातमा मोबाइल भइदिएको भए नि छोरोलाई फोन गरेर सब कुरा लगाइदिन्थ्यो नि। के गर्नु, हुन त आफ्नो छोराहरू पनि त्यस्तै छ त, के गर्नु के? तैँले काम नगर, आमाले गर्छ, आमालाई मुख मुख लाग, बाउलाई मुख मुख लाग, त चुरु लाएर डुलेर खा भन् त होला छोरोले नि। अब त्यही भएर त्यही व्यवहार गरेर हिँडेको नि होला छिनाहरू।
अब काममा गएँ म।
जा जा काममा जाऊ,
जा जा, त्यो बासी भात बनाएर खा भन्ने लाज पनि नलाग्ने। अब उतै होटेलमा गएर खाना खान्छु भोलि। ए कहाँ त्यो पैसा कहाँ हालिस् त्यत्रो कमाएको भन्दा भनेर फेरि नभन्नु होला मसँग।
जा जा, त अब त्यत्रै हुर्किया छ, त त्यत्रै ठुलो भएछ, जा के जा, तेरो खुसी गर, होटेलमा खाए नि खा, घरमा खाए नि खा, सबैजनाको व्यवहार यही त हो नि, के भन्नु र। मैले त्यही बासी खाएर हुर्कायो, अहिले आएर त्यो बेलुकाको बिहान बासी, बिहानको बेलुका बासी, अहिले आएर फेरि एउटा बाउ चाहिँ फेरि भात पकायो कि पकाएन भन्न आउने होला, फेरि बुहारी लखर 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 हिँडे ठस्स परेर भित्र सुत्न जाने होला।
हेर हेर, मेरो घर परिवारको मान्छेको ढङ्गसँग केही छैन। गाई गोठबाट बाहिर निकालेपछि त्यत्तिकै हुन्छ, परिणत गर्छ। गाईलाई यसो कुँडे पानी घाँस दिएर टनक्क गरेर मोटाए पो अनि टन्न दुध दिन्छ। दुध दुन्छ, रगत नआएसम्म ताने ताने, खानलाई मात्रै मिठो। घाँस हाल्नु, भगार सोर्नु, गाईलाई बेला बेला आउनु, चाकर गर्नु, नुन पिठो पानी दिनु, अनि पो दुध आउँछ त। अब यो घाँस पनि मैले आएर हालेको अहिले भर्खरै, मैले नहालेसम्म अनि कसैको एक मुठी बुहारीको हो बुढीको होस् हात जाएन। यो त झिल हेर, गाई फु गरेर ढल्ने बनाएको छ, त्यही पनि अब दुध एक मुठी रगत नआएसम्म ताने ताने गर्छ, त्यसै आउँछ। टन्न खानिदिनु, पिठो पानी ढुटो घाँस खाँदै बस्यो अनि दुध आउँछ त। घाँस एक मुठो हालेको छैन, गोठोमा आयो, फत्त बाहिर सारे गोठ, गोठबाट बाहिर घाममा निकाल्यो। अहिले यसलाई घामको पनि थाहा छैन, पानी पनि थाहा छैन, खानिदिनु पनि थाहा छैन, खालि खानालाई मिठो, खाने बेला दुध खान्छ, दुध खान त्यसै आउँछ।
अनि बाले पो सरसफाइ गर्नुभएको छ त। बा तपाईँले हो सरसफाइ गर्नु लाग्यो?
ए छोरा, होइन तेरो ताल के हो है केटा? यसो आएर गोठमा आएर घाँस पानी दिनु, अनि गाई मोटाउँछ, दुध दिन्छ, अन्त फोत्त उठेर गाउँडुलोमा जाने।
अनि आमाले त मैले सबै गरेर त्यहाँ सरसफाइ गरेर आइसकेँ भन्दै हुनुहुन्थ्यो त।
तेरो आमाले त गरिहाल्यो नि, गोठभित्र बाहिर बाहिर ठ्याक्क सारेर मात्र राखेको छ। ए भगार हेर यहाँ कति बाक्लो छ, गाई हेर यहाँ कति दुब्लो छ। अहिले दुध दुन्छ, उहाँ रगतै आउला त ताना तानै गर्छ, खान्दे पो अनि टन्न दुध दिन्छ त। खान त के गाई फुकेर ढल्ली भइरहेछ। यसो आएर काम गर्नु पर्दैन घरमा गोठमा?
अब काम त के गर्नु, अब म त अब सबैतिर मैले गरेर हुन्छ र तपाईँहरू के घरमा त्यत्रो तिन तिनजना हुनुहुन्छ, त्यहीमा अझ आमाले त मैले सब गरेर आइसकेछु, मैले गोठा नि मैले हेर्ने, घर पनि मैले गर्ने, तेरो भाउजूले केही नगर्ने भन्दै हुनुहुन्थ्यो त।
ए हेरे तेरो आमाले घाँस त अहिले बिहान आएर मैले हालिदिएको, यहाँ हेर, यो
ए भनेपछि आमा त धेरै कुरा ढाँटछेल गर्नु हुँदो रहेछ।
गाईको भुँडी, वल्लो भुँडी र पल्लो भुँडी ठ्याक्क जोडिने भएको रहेछ। त्यस्तो गाई पाल्ने तेरो आमाले गरी खाना खाला न। तँ पनि अलिकति गर्ला जस्तो लाग्यो, तँ पनि झोला सोला बोकेर गाउँ डुल्ने घुम्ने, खुब बिचारी भइसक्यो। खाला सब ठुलो भयो त खप्पो पारेर।
गाउँ डुलेको कि काममा जान लागेको? काममा जाँदैछु।
काममा रे के काम?
अनि के त थाहा छैन के काममा के काम गर्छु भन्ने?
तेरो आमा छोरा गोप्य कुरा गर्छ, हामीलाई के थाहा त, भन्नु पऱ्यो नि।
कोपे कोपे हुन त छोराहरूको चिन्ता भए पो थाहा होस्।
ए छोराको चिन्ता हुँदैन।
चिन्ता हुने भए किन थाहा छैन त काम के काममा जान्छ?
यही छोरालाई यो सानोथिनो उहाँ अलिकति टाउको दुख्यो ज्वरो आयो भने बाबा मर्ला भने डर, अलिकति पहेँलो यसो चिसो पहेँलो भयो भने नि हस्पिटल लाँदा विषय होला नहोला भने पैसा खोजेर लानु पिर। अहिले अब तँलाई तेरो अब यत्रो यत्रो तिख्रा, अब त्यत्रो त्यत्रो अल्गो त त्यसै बढिस्, उल्टै बाउला थर्काउनु त।
छोराले यहाँ यत्रो राम्रो काम गर्न थालेछ, तपाईँले थाहै छैन। थर्काएको होइन, मलाई ढिलो भयो, म गएँ।
ल जा जा, तेरो आमा छोरा तैनास के गर्नु त गर, खालि खाना मात्रै मिठो चाहिँ खोजेर हुन्छ। हेर गाईको गतिविधि बिना दुब्लो त्यत्तिकै हिलोमा डुबाएको छ, चप्लाङ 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 पारेर। यसलाई सोर्नु, घाँस सोत्तर सोत्तर ल्याएर हाल्नु, अलिक ओभानो बनाउनु, अनि चट्ट नुहाइ धुवाइ गर्नु, अनि पो अनि घाँस पिठो कोँडे दिनु, बेला बेलामा पोष्टिक दानाहरू खुवाउनु, पानीसम्म दिएन घाँससम्म दिएन, यस्तोले दुध खान्छ। कस्तो खालको परिवार भयो मेरो। मेरो पाला, मेरो बाउको पालामा त यता दुई दुईवटा भैँसी दुई दुईवटा गाई पालेर डैँ डैँ हिलो भने चाहिँ एक थोपो राख्दैन थियो। जिउमा किर्ना झिङ्गा आयो भने झिङ्गा चिप्लिन्थ्यो, त्यसरी पाल्थ्यो। हेर अहिले गाईको जिउमा 3 पत्रो मैल छ, फुक्क यस्तो नै गरिखान्छ। अब खालास अब ठुलो भाग, म बुढा हुन्छ दुःख सुख गर्छ, गरेर खालास, अनि म मरेपछि खान्छ ठुलो भाग। यो सम्पत्ति पनि बेचेर खान्छ मेरो छोराहरूले। बुढीको ताल त्यही हो, घाँसै नहालिकन गोठ बाहिर गाई बाहिर सार्छ, एक मुठी घाँस काटेर हाले छैन, ए घाँस पनि मैले काटेर ल्याएर हालिदिएको हो। ए त्यहाँनिर घाँस पनि गाईको गोठमा किलामा सुकेको भुइँभन्दा केही पनि छैन, के भुइँ चाटेर खान्छ गाईले?
अब स्कुल जाने छोरी है, राम्रोसँग पढ्ने। बाबाले विदेश गएर कमाउनु भए, मम्मीले यहाँ केही काम नगरी छोरीलाई समय दिएछु। हेर त, ऊ बिहानभरि ट्युसन पढाउन पुऱ्याएँ, अब फेरि स्कुल पुऱ्याउन जान्छु, फेरि लिन जान्छु। हेर त, मम्मीले केही काम गर्न भ्याएको छु त छैन नि।
छैन।
कसको लागि हो?
मेरो लागि।
हो, तिम्रो लागि हो होइन? त्यो भएपछि तिमीले के भएर पढ्न पर्यो?
मम्मीको लागि।
मम्मीको लागि पढ्ने, ज्ञानी भएर पढ्ने। मै मम्मीको लागि पढ्ने रे। तिमीले पढेर जागिर खाएपछि मम्मीलाई हुने हो र? तिमीले जागिर खाँदासम्म त मम्मी त बुढी हुन्छु। खाए के कानै 2-4 वर्ष तिम्रो तलब खान पाउँला, त्यसपछि त तिम्रो तलब त तिमीले नै खाने हो, तिमीलाई नै सुख हुने हो होइन र?
ए महारानीको त सवारी भइसकेछ त।
हुन पर्यो त। यता फर्क त,
होइन होइन, बिहानभरि चाहिँ कहाँ सवारी हुन्छ हौ सधैँ?
कस्तो सधैँ हो र? जानै पर्यो नि, छोरीलाई ट्युसन हाले। अब एक दिन पढाउने 5 दिन नपढाउने गर्न भएन के रे, त्यता त्यता पैसा तिरेसी।
त्यही त ट्युसन भन्दा ट्युसन भन्दा भन्दा घरको काम चाहिँ हिजो बेलुका खाएको यहाँ लथलिङ्ग भएको छ, गोठमा त्यत्तिकै छ, गाई सारेर मात्र आएको छ, त्यो उहाँ देवर त्यत्तिकै भोक भोकै काममा गएको छ।
अब त्यो देवरलाई पकाएर खाएर जान पर्ने भयो कि एक पाइलो चाँडो आफै उठेर पकाउने हो कि आफूले बुढी लिएर आउने हो?
त्यही त, त्यसो भनेर हुन्छ? मेरो छोरा विदेश गएकोदेखि तेरो रत्तीको ढङ्ग छैन के? तैँले घरमा ध्यान गरेर कहिले जिन्दगीमा काम गरेको छैन तैँले।
छोरो विदेश यता फर्क। किन गर्ने त मैले? के को लागि गर्ने? मैले त यही आफ्नो मेरो बुढो विदेश यही छोरीको भविष्य सोचेर गएका हुन्। यहीलाई ऊ बिहान ट्युसन लिएर गएँ, अब भात खुवाएर स्कुल लिएर जान्छु। अब मेरो त यही हो, कामै यही हो मेरो त।
ए भनेपछि त तेरो पोइ हुनुभन्दा अगाडि त मेरो छोरा हो नि, अहिले आएर तेरो पोइ भनेर तेरो मुठीमा राख्न खोज्छस् मेरो छोरालाई?
अब राख नि त तिम्रो मुठीमा सक्छौ भने। मैले के मेरो मुठीमा भनेर के मैले हात हालेर बसे होइन?
ए तैँले मुठीमा राखेको भएर पो मलाई यहाँ 15 दिन 20-22 दिन कति भयो मसँग फोनमा कुरा नगरेको होइन? तैँले सब कुरा लगाइस् होइन?
गर्ने
तँलाई त्यत्रो गाई भोकै छ, गाईलाई घाँस काटेर ल्याउनु पर्छ, भाँडा मोल्नु पर्छ। हिजो बेलुका त घिच्यो नि, मैले सकि नसकी पकाएर दिएको त घिच्यो नि तैँले। तँलाई अलिकति लाज सरम हुन्न? छोरी मान्छे बुहारी मान्छे भएपछि
अब के गरौँ त, म छोरीलाई ट्युसन नपढाम?
तँलाई खालि ट्युसन ट्युसन भनेर हुन्छ, घरमा पढ्दैन?
घरमा पढेर हुने
तैँले त्यत्रो पढेको चाहिँ कहाँ पुऱ्यायो त?
के?
तैँले पनि जानेको छ नि त, तैँले पनि त्यो बुक हेरेर तैँले पनि पढाउन सक्दिनस्?
अहिलेको बोर्डिङको बच्चालाई मैले पढाउन सक्छु? म चाहिँ अब सरकारी स्कुल पढेको, यिनीहरूको बोर्डिङको पुरै इङ्ग्लिस टु इङ्ग्लिस हुन्छ। मैले सक्ने भए कि मलाई मेरो बुढाले उहाँ खाडीमा काम गरेको पैसा जति लर यता दिन बन्छ र?
त्यही त, मैले यत्रो पढेको, मसँग पढाइ धेरै छ, तिमी बुढीसँग के पढाइ छ भनेर भन्थ्यो त।
जम्मा पानी खानु पर्दैन छोरी, एकछिन बस।
खोइ त पढेको त छोरी एउटा पनि पढाउन सकेन नि त, अर्कालाई लु पढाइदेऊ भनेर भन्नुपर्ने रहेछ त।
पर्छ त के गर्ने त अब?
खोइ त हाम्रो त छोराछोरीलाई त मैले नि कदेखि ग्यासम्म मैले सिकाएँ त, मैले नपढे पनि मैले सब थोक अलिअलि हिसाब मैले नि गरायो। खोइ त मेरो छोरालाई त ट्युसन पनि राख्नु परेन, दुई दुईवटा छोरा हुर्कायो।
त्यही भएर त तिम्रो छोराले सरकारी जागिर खाएर हेर न, बिजनेसम्यान भएर कत्रो छ।
त्यही त सरकारी तैँले चाहिँ हो खुबैले खाएको रहेछ, कुइरेनीको जस्तै कुइरेको जागिर खाएको जस्तै कुरा गर्छस्। घरमा एउटा दैलो पोत्नु छैन, एक भारी घाँस ल्याउनु छैन, केही छैन, त्यो त नजानेको मान्छेले ऊ खाएको।
गर्छु त। ए त्यस्ता काम गर्ने चलन त गए सासु, अब त
त्यही त, त्यसो भए त छुट्टै बस।
छुट्याइदेऊ, छुट्टिन्छु के? मेरो पहिले कमाएको यहाँ साझेदारीमा खर्च गर्दा नि हैरान।
हो गरेको मेरो कान्छो छोराले पनि महिना महिनामा जति कमाएको त्यति त्यति ल्याएर दिइरहेछ। घर खर्च टार्नु आमा भनेर गाईलाई ल्याउनु पर्छ, गाईलाई ढुटो ल्याउनु पर्छ, पिठो पिना के के ल्याउनु पर्छ, घरमा रासन सकिन्छ भनेर मेरो कान्छो छोराले पनि दिइरहेछ।
अब गाई पालेकै घरै दुध खानालाई मात्रै हो भने किन पाल्न पर्यो र? गाई पालेर त दुध बेच्ने, घिउ बनाएर बेच्ने।
त्यही त बेचेर बेच्नलाई त तैँले जागर चल्नु पर्यो नि, तैँले घाँस दाउरा गर्नु सक्नु पर्यो नि, कुरो पानी गर्न सक्नु पर्यो नि, म बुढीले मात्रै गरेर हुन्छ?
म त गर्दैन।
खुरुक्कानी यो भाँडा मोला। अहिले ससुरा आउँछन्, ससुरा कहाँ गएको कुनी, ससुरा आएपछि यहाँ भोक लागेको भन्छन्, देवर भोक बोकै गएको छ, बेलुकाको भात भुटिदिएको छ खाऊ भन्दा म बासी भात खान्न भनेर गएको छ बिचरा। मैले मात्र कहाँ भ्याउनु?
साझी त उनले स्वास्नी ल्याउने, उनको स्वास्नीले पकाएर खिलाएर पठाउँछिन्।
तेरो माइतीको जस्तो व्यवहार नगर मेरो घरमा। अलिकति त सासु ससुराको पनि इज्जत गरेर बस, सासु ससुराको पनि अलिक डर मानेर बस।
त्यस्तै म त मान्दैन। मान्ने
भित्र तरकारी डढिसक्यो होला, तरकारी पकाउँदा थिएँ।
कुरामा डर मान्यो, नमान्ने कुरामा डर सर मानिन्न।
मेरो घरमा बस्नु पाउँदिनँ नभए। सधैँ यसरी ट्युसन भन्ने, ट्युसन भनेको के हो? सधैँ छोरी पुऱ्यायो ल्यायो, बाहिर बाहिर हँसुर्यो।
त्यही हो, म त अब भ्याउन्न घरको काम गर्नु त। मैले
मेरो छोरालाई मैले एक न एक दिन त मेरो छोराले मलाई फोन गर्ला नि, सब कुरा गरिदिन्छु मैले तँलाई।
एक न एक दिन के, म अहिले भर्खरै फोन लगाइदिन्छु यदि तिमी कुरा गर्छौ भने। अनि
तेरो मुठीमा पारिसक्यो त मेरो छोराले त कहाँ आमा बाउलाई सम्झिन्छ त?
छोराको सहमतिमै हो म के यसै।
ऊ खुबैले ऊ छोरी पढाएको रे, छोरी स्याहारेको रे, छोरीको टाउको भरि जुम्रा पारेर आमा चाहिँ छोरीको न्यु पारेर कहाँ कहाँ घुम्दै हिँड्या होला। त्यही भएर हो के, त्यही भएर त गाउँले सारा गाउँले सबैले कुरा काटिसक्यो, फल्नाको बुहारी
त्यही त तिम्रो छोरीले लिएर गएको थिइन् फुपूकोमा जाँदा सरेछ त के गर्ने? यसो घौटी पर, एकछिन घौटी पर।
मेरो छोरीले लिएर गयो भनेर मेरो छोरीको घरमा जाँदा यो नातिनी कति राम्री भएर आएको थियो।
त्यही त जाँदा बित्ति राम्रो टाउको भरि जुम्रा।
आमा गतिलो हुनु पर्यो नि, आफूले लुगा राम्ररी लाउनु जानेको छैन, छोरीलाई के स्याहार्न जान्छ र?
त्यही त तिमीले जाने हो।
कहीँ नभए कि आफ्नो घरको धन्दा कस्तो के गर्नुपर्छ भन्ने छैन, खालि स्कुल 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 भन्दा त कुन चाहिँसँग चाहिँ लागेर हिँडेछ के हो, कुन चाहिँलाई भेटेर हिँड्छ के हो?
त्यही स्कुलको मास्टरसँग लागेको छु, त्यहीलाई भेट्न जान्छु।
बेर छैन, मास्टर होइन, खोइ कुन चाहिँ बाटोमा हिँड्ने लखर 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 हिँड्ने लखरकेसँग चाहिँ लागेर हिँड्ने होला त। तँसँग बोलेर सत्य छैन। यो भाँडा मोल, म भित्र तरकारी पकाउँदैछु।
म त भ्याउँदैन, अब म यसलाई स्कुल लिएर जाने हो।
तेरो पारो मैले ठिक लागेन, म गयो तरकारी पकाउनलाई।
जेसुकै गर मलाई मतलब छैन। छोरी झोला लिएर आइज तेरो स्कुलको ड्रेस पनि त्यहीमा हालेर लिएर आइज।
हजुर। हजुर।
हामी उतै शिला आन्टीकोमा बस्ने, त्यहीँबाट ड्रेस लाएर लग्छु तँलाई है।
हजुर।
यहाँ बस्ने अनि यहाँ देखेसी कराएर किचकिच गरेर बसी खप्न हुन्न, उतैबाट जाने हामी। हस्, त्यो फुपूकोमा जाँदा सरेको मलाई जुम्रा भन्न हो कि होइन?
हजुर। हजुर।
त्यहाँबाट आएसी भएको नि तिम्रो टाउकोमा है। मम्मीले पारिदिन्छु त।
अहँ।
मम्मीले त आफ्नो छोरी त कसरी हुन्छ, सफा भओस्, राम्री भओस्, हो कि नै, ज्ञानी भओस्। कसको बाबुआमालाई लाग्छ र मेरो छोरछोरीको टाउकोमा जुम्रा परोस्, मेरो छोरछोरी नपढोस्, मेरो छोरछोरी ऊ नगरोस् भन्ने कसैलाई लाग्छ र? त्यही नि भ्याइसक्यो ह, धेरै छैन अब। ल जाऊ नाना र ऊ लिएर आऊ, ल जाऊ, ल जाऊ। झोला ड्रेस नि हाल, जुत्ता लाएर हिँड।
आज मैले जान छु पक्न। मेरो बुढीलाई र मेरो बुहारीलाई के गर्नुपर्छ भन्ने मलाई थाहा छ नि।
हेर बराबिदार त्यो गाईको गोठमा न एउटा सोत्तर छ, न गोबर सोरेर सफा गरेको छ, न घाँस हालेको छ, न पानी दिएको छ। थुक्क। आज मैले के गर्नुपर्छ भनी मैले थाहा छ, त्यो गाईको बिजोग म हेर्न सक्दिनँ। त्यस्तो मात्रै पालेर बसेको हो म त ड्याङ्ग किर्ना बसेर पालेर बसेको मान्छे। आज श्रीमतीको र मेरो बुहारीको ढाड ठणक्कै भाँचिने हो कि खप्पर फक्लकै फुट्ने हो, म फुटालेर देखाउँछु, आज गरेर देखाउँछु। तर के गर्ने, ढङ्ग मेरो बुढीको छैन। बुढी हेरे 3 पाउको छ, 3 पाउको मान्छे काम ढङ्ग छैन, मुखमा चाहिँ च्याउ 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 कराउँदैन। त्यो मुख कराएर मात्रै खानु पाउने भए त जसले पनि मुख कराएर एक ठाउँ बसेर खान्थ्यो नि। खाना काम गर्नुपर्छ, काम। गाई हेरे हेर त्यहाँ फु गरेर ढल्ने छ, न गाईको ठाउँमा अलिकति स्याउला सोत्र हालेर सफा गरेको छ, न यसो गाईको गोठको गोबर सोबर सोरेर सफा गरेको छ, न घाँस पानी हालिदिएको छ। यदि घाँस पनि मैले गएर हालिदिनु पर्ने, भँगार पनि मैले सोर्नु पर्ने, घाँस पानी नि मैले गर्नुपर्ने। अनि खाने बेला दुध चाहिने मिठो अल्छी तिख्रे स्वाजे जिब्रे, खानालाई स्वाद गरेर मात्रै हुन्छ, तिख्रा मात्रै ठुलो देखेर हुन्छ? काम गर्नु पऱ्यो नि, काम नगरी खानु पाउँछ कहाँ खानु पाउँछ, कसले कसले दिन्छ खानु नपऱ्यो। म घर गयो भने मेरो बुढीको र मेरो बुहारीको डोनालो भाँच्ने हो कि टाउको फुटाल्ने हो, अब नफुटालिकन मेरो चित्तै बुझ्दै बुझ्दैन। त्यत्रो बिचो काम। मेरो पालामा त, मेरो बाउको पालामा त त्यस्ता मात्रै बस्थ्यो पाल्थेँ। हलगोरु त यति लामो जुरो लगभग लगभग गरेर चाहिँ हक्रक हक्रक गरी पालेर चाहिँ एक हल जोत्यो भने एक दिन जोत्यो भने उस्तै गोरुको 3 हलको मेलो त एक हल ल जोत्थे। हली त दुईजना पाल्थे। भैँसी त्यत्तिकै लगभग ल बहु फलाने पालेको भैँसी, फलाने पालेको गाई, 7 गाउँ थर्किने गरी पालेको, सबै दङ्ग पर्ने गरी। अहिले हेर त्यहाँ गाई त लुरुक्क खान नपाउने, त्यो के 6 महिना खान नदिएर राखेको त पेट पनि खप्प भित्र गाडेको, ढाड झुसिलो कुरा त भुत्ला भएको, चाक तिखा। हाम्रो चाक त यसरी दुईटा हातले यसरी नाप्दा पनि भेट्दैन त्यो, त्यसरी पालेको व्यक्ति अहिले त्यस्तो ठक्क कहाँ गयो होला त्यो दिन। अब यिनीहरूको सुत्रिने दिन कहिले आउला हे भगवान्। ठक्क जुठे तेरो बुद्धि तेरो कर्म के गर्ने, स्वास्नी त 3 पाउ भँगेरी खालि कुकुर जस्तो कराउनु जान। ए बुढी, ए बुढी, यता आइज त, एउटा कुरा छ।
हौ के किन
यहीँ आइज।
किन कराउँदै आएको? कहाँ गएर आएको?
के न कराउनु भने यहाँ आइज न यहाँ। त उता फर्की त एकपल्ट, फर्किन फर्की, अलि फरक्क फर्की, उता हेर्न
किन हौ? के छ भित्र खोइ? लु
ल।
होइन, किन कुटेको?
तेरो ढाड चिलाएको हो, तेरो आमा छोरी खोइ,
छैन, किन कुटेको? ए मेरो आमा छोरी,
तेरो सासु बुहारी, तेरो बुहारी खोइ, तेरो बुहारी
तिमीलाई नै थाहा होला नि, मलाई के थाहा?
आज तेरो सासु बुहारीको कि ढाड ठनकै भए त कि टाउको पक्लकै फुट्छ, बुझे?
तेरो चाहिँ अहिले चट्कन दिन नपरोस् है, मलाई धेरै यस्तो दुख्ने गरी हानेछ हेर।
धेरै फुर्ती गर्न नबोल मसँग।
जो आए पनि मलाई कराउने, जो आए पनि मलाई कराउने। मैले सासु बुहारी सासु बुहारी भने मलाई, मैले तिम्रो बुहारीको पछि मैले कति लागेर हिँड्नु के, मैले कति कराउनु के? मलाई चाहिँ किन जतिखेर नि छोरा आए पनि कराउने, बुढो आए पनि कराउने होइन? मलाई मारेर खाऊ के, मारेर बरु पकाएर खाऊ के तिमीहरूको सन्तानले?
तेरो हेर त्यो ज्यान भन्दा तेरो मुख छुच्चो छ। मान्छे हेरे 3 पाउ भन्दा छैन, जोख्ने हो भने मुख चाहिँ भने च्याउ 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 कति छुरा भएको क्या, हजमको छुरा भएको मिसिनमा छिटो।
तिम्रो चाहिँ छैन, तिमी चाहिँ लाटो बोल्छ के, तिमी चाहिँ हातले मात्रै इसारा गर्ने, तिमी चाहिँ नबोल्ने, तिम्रो हात चाहिँ अगाडि लम्किँदैन स्वास्नीलाई कुट्नलाई। होइन के भएर आएको के?
त्यो गोठको धन्दा काम के हो तेरो पारा? त्यो गाई बाहिर सारेर मात्रै हुन्छ, त्यो रगत आउने गरी दुध दुहेर मात्रै हुन्छ? दुध खान त घाँस पानी सोतर गरेर स्याउला गोबर सोर्नु पर्दैन?
सोर्या हो, आज एक दिन के गर्न गएको त मुर्दार?
के तपाईँ हजुर त भन्नु त म त अब बिर्सिसक्यो, पोइ भन्नलाई पनि बिर्सिन थाल्नु बाध्य हुन भएको छ अब त।
सोर्या हो
म त त्यो मुर्दार आज एक दिन गएर भगाएर सोरेर आएको जस्तो छ।
यस्ता र
मैले बिहानै गएर कुरो दिएर घाँस हालिदिएर आएको, मैले बाहिर निकालेर तेरो आँखा त्यहाँ पुग्ने बेला तेरो आँखा फुट्या होला क्या, खाइसक्या होला। तँलाई जुठे आउँछ, मेरो जुठे मालिक आउँछ, अनि आउने बेलामा मैले घाँस देखाउनु पर्छ, नखाइकन बस्नुपर्छ भनेर गाईले राख्छ।
ए त सोर्या हो, सोर्या भने जित्छस्? सोर्या त देखिहालेँ नि मैले।
तेरो आँखा फुट्नु नसक्ने
यति अल्को छ गाईको ठाउँमा हिलो, एक मुठी घाँस पनि हालेको छैन तैँले।
हो रहेछ, हो रहेछ।
एक गाडी पानी लिएर हालिदिनु पर्छ, खानिदिनु पर्दैन? अलिक नुन पिरो ढुडो खानिदिनु पर्दैन?
तेरो मरेर गएको आमा बाउलाई बोलाएर हाल्न देऊ न त, मलाई घरिघरि किन गर्छ?
त मर्न
म त मर्न पनि बेर्छैन। तेरो तैँले किचकिच गर्दा, तेरो कान्छो छोरीले किचकिच गर्दा, तेरो बुहारीले भनेको नटेर्दा, भनेको नमान्दा, तेरो बुहारीको किचकिच गनगन सुन्दा, तेरो कचकच सुन्दा, तेरो कान्छो छोराको गनगन सुन्दाखेरि म मर्छ। तेरो वचन सुन्नुभन्दा म गयो, म बरु त मुर्दार जेसुकै गर, पकाउँदैछ, घिच्दा हुन्छ।
जा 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 जा, कहाँ जानु पर्छ, के गर्नु पर्छ, त गइहाल, निस्केर गइहाल, त गइहाल न, के गरिहेरेको
उट्ट सुट्ट भात्ने गरी अहिले हान्नु नपरोस् नि फेरि। मैले अहिले सानो स्वरले भनिरहेको छु, रिस उठ्यो भने हेर आफ्नो स्वास्नीलाई कसरी बोल्नुपर्छ, कस्तो के गर्नुपर्छ भन्ने कुरा। तैँले स्वास्नीलाई त यस्तो यस्तो गरी, तेरो बुहारीलाई अलिकति सम्झाइ बुझाइ गर्नु पर्दैन?
ए तँलाई सम्झाउनु बुझाउनु पर्ने, सम्झाउनु पर्यो, बुझाउनु पर्यो।
मुर्दार
ल तँलाई है
फेरि अझै कुटेर मर तल अहिले हेर्न त मुर्दार मरिराख मुन्टिराख त मुर्दार।
गइहाल त, जा
मैले नगरिकन हुँदैन गोठको धन्दा।
तँ निस्केर जा, यो घर फर्काउने होइन। सक्नेले सातवटी सैन्य आउँछ, सातवटी घरमा ल्याएर भित्र्याउँछ, बुझिस्? रात छैन मान्छे हेरे तिन पाउँछ, मुख हेरे कुकुर जस्तो क्याउ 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 कराएको छ। कराउनुमा जानेको, खानामा जानेको, यसो कराएर मात्रै खान पाउने भए त कसले खाने, कसले लाउने त्यो? रात छैन दैती अलासिन। कति सम्झाउनु, कति बुद्धि दिनु, कति ज्ञान दिनु। एपट्टि यो काम नगर्नु, यसो नगर्नु, अलि राम्रोसँग सन्ची सही माने विचार गरेर काम गर भन्यो। काम भने कि ए हेर कि भगारसम्म मैले सोर्नु पर्ने, ए हातभरि हिलो अनि गरी रे गरी ठुलो भए खाइस् तँलाई रात छैन। अब खालास यहाँ फर्केर आउने होइन, दुःख पायो भने हेर्ने होइन। यहाँ आइस कि तेरो सासु बुहारीलाई मारिदिन्छु मारिदिन्छु, त्यसै खानु पाउँछ? काम नगरिकन, काम नगरी काहीँ पनि खानु पर्ने। खोला त्यसै उम्रेको पानी त कति दुःख र मिहिनेत गर्नुपर्छ भने अब आफ्नो कमाइको धान कोदो मकै गोठको गाई भैँसीको दुध खानु त त्यसै त खानु कहाँ पाइन्छ रात चाहिँ नि। ए अब के गर्नु, जति बुढो भयो त्यति समस्या, हात धुनु पऱ्यो नि। रात छैन त्यति गरे यति भगार सगार सोध्दा त म बुढो सोध्नु त पर्ने थिएन। हेर।
अब के गर्नु, एकछिन गाईको मुखमा घाँस देखेन भने कराएर मार्न लाग्छ हौ। उता फर्क त बुढी, तेरो ढाड चिलाएको हो भनेर हानेर मर्छ। आफूले नगरिकन हुँदैन। एक दिन कस्तो कहाँबाट घाम लाएर एक दिन गोबर सोरेछ, रिसले बम फुलेर हिँडेछ। मलाई छिन बुढा
आमा, आमा काम सुन्नु न क्या हो,
हौ। कान अब बुढी भएपछि त कान अब
के गर्नु लाग्नु हो?
कम सुन्छ नि। के गर्नु र छोरा, यहाँ नाचिरहेको हो। अब किन आएको त यति छिटै त?
किन छिटो आउनु नि, यहाँ कामै आज बिदा रहेछ त्यही भएर।
ए त्यस भए त होटेलमा भात खाएर अगायो होला।
अब पैसा नभएको कसरी खाने होटलमा?
हो, फुर्ती गरेर धाक गरेर म होटेलमा खान्छु भनेर गएको होइन।
अब रिसको झोकमा गर्यो नि, अहिले त पाके होला नि।
अब पाकेको नपाकेको कुरा को होइन, एउटा कुरा सुन यहाँ।
अब कामै भएको भए त खानै पर्थ्यो बाध्यताले हो नि, अब काम नै छैन त्यही भएर म त
लु के त्यो कुरा छोडिदेऊ के। खोइ मोबाइल झिक्दा बाबु,
किन
झिक्न मोबाइल निकालेर दाइले फोन गरिहाल त। फोन लगा न, लगा न, लगा, म बोल्छु क्या।
किन गर्न पर्यो फेरि यो टाइममा?
यहाँ उठाउँछ उठाउँदैन फेरि, यहाँ एकदम जरुरी कुरा छ क्या।
कान पनि राम्रो सुन्दैन, ठुलो पारे हो कि नपारे हो, होइन के बोल्छ?
कुरा गर्नु न, उठाउनु भयो के कुरा गर्नु।
सुन त सुन कहाँ। हेलो हेलो छोरा, के गर्दैछ? बाँकी मानि भयो। तेरो भाइकोबाट फोन गरेको, तँलाई आमाको याद आउँदैन? आमालाई एकल फोन गर्नु सक्दैन? बिजी छ। अब बिजी त भइहाल्छ नि त, अर्काको ठाउँमा काम गर्न गएको मान्छे बिजी हुन्न। यता सुन छोरा, म एउटा कुरा गर्नको लागि यहाँ भाइलाई फोन मागेर फोन गरेको तँलाई। तेरो स्वास्नी यहाँ त यता मेरो कुरा सुन के पहिला, तेरो कुरा पछि सुनाम्ला। त उता गएकोदेखि, विदेश गएकोदेखि तेरो स्वास्नीले यहाँ घरमा काम साम केही गर्दिन, खालि छोरी ट्युसन पठाउने भन्ने, खालि स्कुल पुऱ्याउने भन्ने, बिहान बेलुका हिँड्ने, घरमा न त भात पकाइदिन्छ, न त गोठको धन्दा गर्छ, न त बाउले भनेको कुरा मान्छ, न त आमाले भनेको कुरा मान्छ, न त भाइले भनेको कुरा मान्छ। यहाँ हिँडेको हिँडेकै छ। हिजो भर्खर पैसा हालिदिएको, सुनिस् देखिस् कति हालेको?
हामीले त अनि एक रुपियाँ देख्न पाउनौँ त,
आम्मामामा, 1.5 लाख रुपियाँ। हामीले त तेरो छोराले त हामीलाई पैसा पठाएको छैन, मैले कसरी के गर्ने? छोरीलाई पढाऊ भन्छ यहाँ, मैले कहाँको पैसाले पढाउने भनेर हामीले त त्यति नै न्यु खोज्छ त फेरि तेरो स्वास्नीले
ऋण घटाउनलाई नि अलिकति नै दिनुहुन्न फेरि।
एक रुपियाँ पैसा देखाउन्न। यहाँ हामीलाई चाहिँ उल्टै छोरीको फिस तिर्नु पर्यो, नातिनीको फिस तिर्नु पर्यो, तुरुन्त पैसा चाहियो, दुध बेचेको के गर्यो भनेर हामीले त्यस्तो उल्टै थर्काउँछ त। ल सम्झ है सम्झ, ल यहाँ भाइसँग कुरा गर, तुरुन्त सम्झ है बाबु। भोलि पर्सि फेरि पछुताउनु पर्ला तेरो स्वास्नीले गर्दा, तेरो पैसा जति सबै गामगुम बोकेर अन्त पहिला जाला, अनि पछि अनि पछुताउनु पर्ला। ल बोल त बाबु, राम्ररी सुन्दैन। 1.5 लाख रुपियाँ पैसा पठाएको थियो अरे,
हेलो, अँ ढोक गरे दाइ। अँ सन्चै छु, हजुर सन्चै हुनुहुन्छ? ए त्यत्रो पैसा पठाउनु भयो रहेछ अनि भाउजूले त यहाँ देखाउँदै देखाउनुहुन्न त हामीलाई। खै अब यहाँ घरमा नि केही काम नगर्ने, खिस र पालो गर्ने, अब मम्मीसँग झगडा गर्ने, मुख मुख लाग्ने मात्र गर्नुहुन्छ। अब हामीले फेरि अब तपाईँले भन्यौँ भने यिनीहरूले कुरा बढाइ चढाइ गर भन्ने जस्तो होला फेरि। अब त्यही भएर म त केही भन्दैन थिएँ। अब यहाँ धेरै अति नै ओभर गर्नुहुन्छ अब यहाँ भाउजूले, खाना नबनाइदिने, अब म पनि काममा जानु पर्यो, आमाको मात्र खिस गर्ने, बाको खिस गर्ने गर्नुहुन्छ। अब
भिन्दै राखिदेऊ मलाई भनिरहेछ भन त छोरो।
आमासँग त अझ मलाई छुट्याएर राख, छुट्टै छुट्टै राखिदिउ भन्दै झगडा गर्नुहुन्छ अरे। त्यही त अब के गर्ने हो अब दाइ, तपाईँले सकेसम्म अब यसो तपाईँले बुझ्ने भए त अब आमाको एकाउन्टमा पैसा पठाइदिए हुन्थ्यो। अब आमालाई सम्झिनुहुन्न, भाउजूले मात्र पठाउनुहुन्छ, भाउजूले त्यत्रो पैसा कहाँ हाल्नुहुन्छ कहाँ, पछि अब चाहिने आमा बा नै होला हेर्नु दाइ। त्यहीले बेलैमा बुद्धि पुऱ्याउनु, कमाएको जति परदेशमा अब रगत पसिना चुहाएको, अब तपाईँले सबै भाउजूले मात्र पठाएर गल्ती नगर्नु। पछि अब आजकलको त भर हुन्न हेर्नु, घरमा केही नतिर्ने केही त्यो गर्ने, गाउँभरि गएर बस्ने, पछि गएर फेरि त्यत्रो पैसा अब पठाइदिएको जति सबै लिएर पहिलो हिँडिदिनु भने त तपाईँ के गर्नुहुन्छ त्यत्रो वर्ष रगत पसिना चुहाएको पैसाहरू।
ल ल धेरै कुरा नगर, तेरो पैसा सकिन्छ। त्यहाँ भाउजूले चाहिँ फोन गरेर सम्झा।
ल ल हुन्छ ल, अब सम्झाउनु होला भाउजूले। ल हुन्छ दाइ ल,
आमामामा
त्यसले म सम्झाउँछु भन्दै हुनुहुन्छ।
त्यत्रो पैसा पठाएर रहेछ। उफ, के गर्नु छोरा,
के गर्ने अब यस्तै हो।
जा घर गएर
त्यसले मलाई बिहे गर्नै मन लाग्दैन के, कस्तो पर्ने हो अब बिहे गर्ने पानी खाने मूलको बिहे गर्ने कुलको भन्छ। त्यही भएर चाहिँ अब कुलको घरको केटी खोजिरहेको छु क्या, कुलको घरको केटी पाएपछि बिहे गर्ने हो, नत्र त्यत्तिकै हतारेर बिहे गर्ने होइन आमा।
बुझेर गर्लस् के, बुझेर गर्लस्। जा त भोकाएर आएको होला, जा म एकछिन यहाँ गाईलाई पकाएर आएको छु, जा।
पकाउनु भएको छ नि खाना?
त्यहाँ भाउजूलाई पका भनेको त ए ट्युसन पठाउनु पर्छ बिहानदेखि म यसरी हिँड्नुपर्छ, मलाई त मतलब छैन भनेको छ। लु लु जा जा जा, म आउँछु एकछिनमा।
घाँस हालिदिनु पर्यो ल।
ल लु जाऊ जाऊ, म अलिकति काटेर ऊ खान्न। तेरो बाउले मलाई यहाँ बिहान हालेर गएको मैले घाँस भगेर सोरेर आएछ, मलाई त घरमा आएर कराएर यता फर्का त बुढी रे यहाँ हाने
अनि घाँस पनि मैले हालिदिएको भन्दैन हुन्थ्यो त।
हालेको, मैले हालेर कुँडो खुवाएर मैले बिहान म गएको, ऊ आएर नाटकको काम गरेको जस्तो गरेर।
अनि बा र तपाईँ पनि धेरै झगडा गर्ने के, कुकुर बिरालो जस्तो।
तेरो बाई त्यस्तो हो के, कुरै नबुझिकन गाईको पेट हेर्न यहाँ टनक्क भइरहेछ, भोक भोकै छ अरे भने।
खै बा त्यस्तै हो कि आमा त्यस्तै हो?
जा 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 लु जा
ल ल हुन्छ, घाँस काटेर राम्रोसँग खिराएर आउनु।
लु जा। अब के गर्नु, अब म त अहिले बिहे नगर्ने मम्मी भन्छ नि यसले। अब बिहे गर्दै त न त राम्रो आउँछ कि बुहारी, आफू गुना पो हुन्छ त राम्रो नराम्रो त। अब अलिकति घाँस त काट्नु पर्यो नि, अब यतिकै घर गयो भने त हुँदैन, यति काट्छु अनि जान्छु घरतिर। घरतिर नि के जानु, अब त्यस्तै घरिघरि न्यु खोज्या छ। आज म घरै जान्न, आज यतै यतै बस्छु, यतै यतै बरु केही न केही आज एक रात भोकै बसेर मर्दैन, खोज्नुसम्म बनाउँछु यो जुठेलाई मैले। म घरै जान्न, म यत्तिकै बस्छु, त्यसको घरमा त्यो एक्लै बसोस्।
पेन्सिल ल्याइ प्लास्टिकमा छ
ए भाइ त्यो कहीँ नाति
ससुरा। ए छोरीलाई ट्युसन लाउने गरेको छु त बिहान बिहान, थाहा छैन र भनेको।
के ट्युसन लाने गरेको छ रे, घरमा के छ कसो छ केही थाहा छैन होइन?
अब के छ कसो छ थाहा पाएर के गर्ने हो र? छोरीको भविष्य बिगार्ने कुरा भएन के रे?
अनि सासू कहाँ गए?
के थाहा त मलाई?
तर ससुरालाई भोग लाग्यो खानेकुरो बनाउनु पर्छ भने छैन, अनि ट्युसन पढाउने।
सासू मरेर गएको भए पो ससुरालाई भोक लाग्यो, सासू छैनन् अब मैले बनाएर खाना दिन पर्छ भन्ने। सासू जिउँदैछन्, मैले किन सोच्न पर्यो? आफ्नै बुढीलाई भन्नु न।
म यहाँ काम गरेर आएको भोग लाग्यो, खानेकुरो बनाऊ छिटो।
अब म त छोरीलाई ट्युसन लिएर जानुपर्छ, ल्याएर फेरि स्कुल पठाउन पर्छ। एका बिहानै के काम गरेर आएको हो र? म त ढिला भयो, म त भ्याउन्न।
तेरो जाने भएर नगर है बुहारी, मैले भनेको छु नि पऱ्यो, मैले जे भने त्यही मान।
ए त्यस्ता जमाना गए, ससुराले भनेको मान्ने जमाना गए उहिले।
यता सुन बुहारी, तिम्रो छोरी मेरो पनि नातिनी, मलाई पनि ट्युसन पढाउनु पर्छ, नाता नातिनी ठुलो बनाएर पढाएर चाहिँ ठुलो विद्वान बनाउनु पर्छ भने के तिमीलाई थाहा छ? घरमा काम साम केही नगरे ट्युसन डलक डलक डलक, के हो त्यो पारा?
ए हो पारा के हो नि देख्नु भएन? भ्याउँदैन भनेपछि भ्याउँदैन, भ्याउँदैन म हिँड छोरी।
यही हो पारा भनेर चाहिँ के घरमा सबै अलपत्र पराएर छोड्ने?
अब गरे हुन्छ त, तपाईँको नि हात खुट्टा सग्लै छन्, जाँदा बित्ति भोक लागे पकाएर खाए हुन्छ, रासन पानी नभएको होइन छँदैछ। ऊ कान्छो छोरालाई पकाउनु लाने हुन्छ, जाता बित्ति पकाएर खानिदिने मान्छे कोही भनन् ऊ ढिला भयो भन्छ कि छोरीले, जस्तो लाग्छ भने कान्छो छोराको बिहे गरिदिए भयो, छ त अप्सन जति पनि।
चुप लाग नातिनी, तिमी चुप लागेर नगर। ए अहिले मुखले बोले त सर्लक्क हुन्छ नि, टेलिफोन हो नि संसार घुमेर आउन कुरा गर्न।
नहुने भयो हुन्न, मैले के गर्ने हो र?
छिटो त्यहाँभित्र गयो।
म त गर्दैन नानी हिँड।
हेर कस्तो होइन है बुहारी, तिम्रो दिमाग छैन अलिकति?
कस्तो अह मेरो त छैन दिमाग, मलाई ढिला हुन्छ नानी पढाउन गएँ।
त्यही एउटा नानी नातिनीलाई छोरीलाई पढाएर खान पाउनु त खाउनु कति खाँदा त? घरमा के छ कसो छ रङ ढङ केही छैन, सासू कहाँ गई के गरे त्यो थाहा छैन, ससुरो बुढो काम गरेर आउँछ, भोक लाग्छ, अब खानेकुरो बनाउनु पर्यो भनेर राख्नु छैन। म चाहिँ घरमा खानेकुरो बनायो होला भनेर खान आएको, ओ बोर्डिङ स्कुल हाल्नु गएको अरे बोर्डिङ। त्यो बोर्डिङ हाल्नु त के हामीलाई थाहा छैन, हामीलाई हाल्नु पर्दैन भने थाहा छैन। काम भनेको अलिकति गर्नु के हो, अलिक त्यो दिनै त्यो कुकुर जस्तो लङ्ग्रो लङ्ग्रो हिँडेर चाहिँ परिपाट मिल्छ? परिपाट मिलाउनु पर्छ, परिपाट एजना मिलाउनु पर्छ, काम गर्नुपर्छ सबै कुरो, अनि सबै हुन्छ। उता काम छैन केही छैन, घरमा आगो फुकेको छैन, पानी ल्याएको छैन, भात पकाएको छैन, भोक लागेको छ। ओह हेर्ने बोर्डिङ स्कुल हाल्नु भनेर यहाँ त आउला नि, यसलाई खर्च कसले दिएछ बोर्डिङ स्कुल हाल्ने? बा खर्च नपर्छ कहीँ जानु पर्छ भनेर कुखुराको भाले गीत भन्थ्यो भन्थ्यो पहिला पहिला बुढाले, खर्च पर्छ खर्च पर्छ खर्च पर्छ, यो बुढाको कुरा सुन्दा अरे उदेक लाग्छ भन्थ्यो। त्यस्तै उदेक लाग्ने कुरा हो गरे बुहारीले त थक्क भएर तिम्रो बुद्धि।
अब के गर्ने त, अब भाउजूले घरको कामै नगर्ने, ए खिस्रो पालो गर्ने, त्यहीले अब बुढेसकालको बाबुआमालाई सहारा हुन्छ कि भनेर बिहे गरेर लिएको तलै। त पनि त्यही भाउजू जस्तो नगरेस् फेरि, खिस्रो पालो गर्ने, देखासिकी गर्ने, आमाकै बाटो हेर्ने, जे काममा नि त्यस्तो नरेस्।
केही काम गर्नुहुन्न के हो?
ए केही काम त के, ढलेको सिङको पनि उठाउने होइन, बाँच्ने त झन् परेजोस्।
ए सबै आमाले गर्ने नि,
सब आमा र बाउले। अब म बाहिर काम गर्न जान ठिकै हुन्छ मलाई, उनीहरूले अब केही गर्दै गर्दैनन्।
मिलेर गरेको त ठिकै हो।
अब बाहिर काम गर्न नगएर मैले बाउ आमालाई यसो सहारा दिउँ भने त्यसले नि पुग्दैन। अब चामल नुन तेल किन्नै पर्यो, पैसा चाहिन्छ, घरको काम मात्र गरेर नि हुन्न।
अब एउटाले गरेर भयो भने पुग्दैन, सबै मिलेर गर्नुपर्छ।
त्यही भएर अब कमाएर हुन्न के अरे, अब कमाउनु पर्यो। अब काममै गर्दैनन् भाउजूले, अब त्यही भएर तलै लिएको। अब बिहे गर्ने पानी खाने मुलको बिहे गर्ने कुलको भन्थे, त्यही भएर अब यही हो मेरो घर। अब कस्तो हुन्छ आमा? ए बा आमा,
कति कराउँछ यो?
को हुनुहुन्छ आउनु यहाँ?
होइन फेरि को होइन?
को हुनु नि तपाईँको कान्छी बुहारी।
आमा हो।
अब बुढेसकालको बाबुआमालाई सहारा दिन पर्यो।
नमस्कार नमस्ते।
अब मेरो भाउजू भनौटोले खिस गर्छन् जम्मा तपाईँको मेरो, त्यही भएर तपाईँको सहाराको लागि अब लिएर आएको
अनि हिजोसम्म त बिहे नगर्ने, म बुझेर मात्रै बिहे गर्छु आमा भन्थ्यो त।
हो। त्यही बुझेर गर्छु। अब कुल घरको केटी बिहे गर्छु भनेको यो नि कुल घरकै केटी हो, त्यस्तै लाग्छ के रे।
अनि कहाँको हो र फेरि?
अब कहाँको हो नि, पल्ला बनशक्ति गाउँको।
कहिले चाहिँ गएर भेटेर चाहिँ लिएर आएको हो?
अब भेट्ने त कहिले भेट्ने, मेरो पहिल्यैबाट अलिअलि लभ परेको थियो। अब यसो हेर्दा धेरै कुराहरू मैले चाहिँ विचार गर्दा राम्रो लाग्यो के, एकदम संस्कारी, घरको नि संस्कारी, एकदम लगनशीलता, अब काम गराइमा नि एकदम राम्रो, खिसपालो नगर्ने, त्यस्तो राम्रै फ्यामिलीको परिवारको रहेछ हो।
मार्लान् मार्लान् फेरि यिनकी घरको माइतीको दाजुभाइ छ कि छैन, आमा बाउ छ कि छैन, मर्लान् नबुझिकन किन ल्याएको के?
अब ल्याइसकेको त के मार्नु, अब दाजुभाइ नि छन्, आमा बाउ नि छन्, अब भएर के हुन्छ त, मन मिल्यो भगारले अब सक्यो कुरा, बरु भित्र आउने कार्यक्रम गर्नु बा खै।
के थाहा यतातिर डुल्दै होला नि। अब के कुरा गर्नु र, कहाँ म एउटाले भित्राउनु?
अब के भयो त अहिले, भित्र मात्र भित्र आउनु त मिल्छ नि, अरू त भोज भटेर त लाम्ला नि धेरैजना मिलेर।
तँलाई मलाई एक वचन किन नसोधेको के? सोधेको भएको भए त यसरी भगाएर ल्याउनु पर्थ्यो। बरु दुई तिनजना राखेर यसो दुई तिनजना गएर राम्रै बिहे गरेर लिएर आउँथ्यो नि।
अब त्यो त हो के अरे आमा, अब त्यस्तै पऱ्यो नि म समस्यामा। अब भाउजूले खिस र पालो गर्ने, अब त्यसले म के सोध्ने, सरप्राइज दिन्छु आमालाई भनेर म त बुहारी नै सरप्राइज ल्याइदिएर आएको।
ल ल भित्र जाऊ भित्र जाऊ।
अब भित्र त के जानु, पहिला फुलपाती लिएर यसो स्वागत गर्नु पऱ्यो नि, त्यो कसरी गर्छन् बिहे गर्दा, त्यस्तै पहिलोचोटि आउँदा त अलि राम्रैसँग स्वागत गर्नु पऱ्यो नि।
तेरो फेरि यसको कुरा हेर्ने, यसको कुरा मलाई अलिकति सुसुक्कन सूचना दिएको भए त मैले सबै तयार पार्थेँ नि। काम गर्दा गर्दा
अब सूचना
ए छोरा, को हो यो?
यहाँ ऊ आयो, ऊ बुहारीले
नमस्ते बा।
को हुनु नि, छोरी बुहारी,
बुहारीले को हो यो अरे,
नमस्ते नि फर्काउनु नि।
तपाईँको छोरी सम्मान बुहारी हो।
त्यस्तै हो बुहारी।
बुहारी हो? ए अनि त्यो एकाजी को हो भने नमस्कार गऱ्यो। ल नमस्कार ल, ठिक गरिस्, तैँले गर्नुपर्ने यही हो। तैँले पर्दा त भयो, अलिकति कुरा गरौँ त्यो त म अब
भाउजू रे अझ फेरि
अलि फुस्केको छन् के बा।
गइसक्यो हो क्या, गइसक्यो तेरो बाबु दिमाग गइसक्यो।
छोरा।
हजुर,
अनि अब काम कुरो त ठिकै गरिस्, अब बिहे त अब गर्नुपर्ने गरिस् ल्याइस्।
अनि कहाँ गाँजा खाएर आएको क्या, गाँजा गाँजा गनाएको छ।
अनि कुल घरकै हो त?
कुल घर के अरे पानी खाने मुलको बिहे गर्ने कुलको भन्छन्
हो, ठिक्क गरी बिहे चाहिँ गऱ्यो।
हो, त्यही भएर कुल घरको केटी लिएर आएको छु।
अब भन्थ्यो नि बाबुबाजेहरूले के भन्थ्यो भने छोरा, अब आगो तानी मुढाको कुरा सुन्ने बुढाको, पानी खाने कुलको, पानी खाने मुलको कुलको, अनि गहना लाउने सुनको, कपडा लाउने उनको, भारी बोक्ने डोकामा मासु खाने बोका, भात खाने तसला,
मुलको बिहे गर्ने कुलको, तपाईँले अलि भन्न नि आउन रहेछ। भयो भयो, अब सायरी छोड्नु बा,
यस्तोको कुरा के सुन्न
भात खाने
सायरी छोड्नु बा।
क्या छोरो, नसुना।
भात खाने तसला माछा खाने असला भन्दै कुल घरको बिहे गरेमा ठिक्क गरी मैले सोचे जस्तो भयो कि
अब के, अब सुन्नु न, यहाँ सायरीमा अब धेरै बोका सोका नभन्नु, बरु बोका खोजेर ल्याउनु। अब कान्छो छोराको त बिहे गरिदिनु पर्यो नि धुमधामसँग।
होइन। हाम्रो बाबुबाजेले त्यो भन्थ्यो र आज यही कुरा यो मैले पनि छोरालाई सुनाएको त्यहाँ
अब त्यो त भन्थे बाउले एउटा कान्छो छोराको बिहेमा बोका ल्याउने हैसियत छैन। अब त्यो भन्थे बुढेसकालमा सुनको लाउनु, कपडा लाउनु उनको, खानु बोका भन्थे, के के सायरी भन्नुहुन्छ, बोका ल्याउनुहुन्न।
होइन। तैँले अलिक बुझिनस्।
अब बुझ्न नि परेको छैन, बोका किनेर ल्याउनु।
ल ल ल ल बुहारी भित्र
जा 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 भित्र बुहारीले भित्र जा।
बुहारीलाई
ल।
को बुहारी नि?
अब तँलाई मात्रै, तँ मात्रै बुहारी हो भन्ने त अब
छोराले बुहारी ल्याएछ नानी।
मेरो कान्छो छोराको चाहिँ बिहा गर्नु पर्दैन।
यहाँको त म त बोली सुन्दा नि रिस उठ्छ के।
अहिले चाहिँ टुप्लुक्क कहाँ गएर यहाँ ठिनिक्क पार्न आएको त।
त्यो त मेरो छोरी हो नि त। म बाबुलाई त थाहा छैन भने अब छोरीलाई कहाँ थाहा पाउनु नि?
छोरी रे
छोरी रे फुस्क्यो तपाईँको
बुहारीलाई बुहारी
बाको त म छोरी सम्हालकै हो नि, के बुहारी
जेठी बुहारी
बुहारी भने छोरी समानै हो नि।
मान्नु भएको र कुन्नी?
हो भनेपछि तपाईँले आफ्नो जेठी बुहारीको त्यो बानीहरू थाहा पाउनु भएको छैन।
कहाँ थाहा पाउँछ र?
आमाले कति हेला गर्छन्,
आमाले हेला
काम गरिदिनु छैन, केही गर्नु छैन। तपाईँले त अझ छोरी छोरी भन्ने लायकको हुनुहुन्छ।
यस्तीलाई छोरी भन्नुभन्दा त बरु यस्तीले यो घरबाट मेरो छोराले
छोरी भन्ने लायकको त अब यो छि हेर्नु होला।
यो त अब छोरा ल्याएपछि छोरी भन्दैन, बुहारी भन्छ।
मलाई नि सजिलो भयो, मलाई नि बाहिर काठमाडौँतिर गएर उतै छोरी पढाएर बस्न मन थियो।
ल ल ल भित्र बाबु, भित्र भित्र भित्र।
अब बुढाबुढी बाबामा स्याहार्ने कोही नभएको हुनाले उ गरेको थिएँ।
ए बुढी, छोराले बुहारी ल्याएछ, ल यसो व्यवस्था गर्नु भित्र ल र।
आऊ उता ए कुल्फी किनेर आउँछु भनेको यही हो।
छैन भएको।
अब
मलाई त यसको थुटुनो देख्दा नि रिस उठ्छ के, कुल्फी खान्छ घरि के
खान्छ त।
छोडिदे के छोडिदे, दाइको छोरी दाइको रगत हो, त्यसो भन्नुहुन्न।
दाईको रगत आयो, भाउजूको कोखबाट जन्मेको अरे, म त वाक्क दिक्क पर्छु।
आमा गतिलो नभएर पो त। लु हिँड, कसैको कुरा सुन्यो भने आऊ बुहारी भित्र जाने, हिँड छोरो।
अब म पनि एउटा निर्णय सुनाउँछु यहाँ।
ल ल
अब म काठमाडौँ जान्छु, उतै बस्छु, उतै पढ्छु, पढाउँछु छोरीलाई।
के सुनाउने? जाऊ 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 जाऊ।
जानु जानु जानु, तपाईँको मन मर्जीले जानु। अब दाईलाई नि डिभोर्स गर्न भन्ने हो तपाईँसँग।
त्यही त तिमीले भनेर डिभोर्स हुने के रे?
अब तपाईँले पैसा आउँदै आउन तपाईँको खातामा, अब आमाको खातामा आउँछ पैसा
यही त
अब
मेरो बुढाले मलाई उहाँ काठमाडौँ गएर बस, यहाँ मलाई फोन गरी गरी दुनियाँ भाती कुरा लाउँछन्, आमालाई र उसले फोन गरेको थिए भनेर मलाई कुरा लगाइसकेछन्, ठुलो कुरा गर्छौ।
भनेपछि त हेर्नु दाई, ए आमा हेर्नु, दाईकै त्यो रहेछ के दोष, भाउजूलाई बिगार्ने त दाईकै,
हो के हो, त्यही भएर
ल
कुरा लाउने त हेर्नु दाईले नै रहेछ नि।
अब त चुप लागै बढी कति गराएका कराएर घर दियो।
अब के गर्ने, छुट्टिन पर्यो।
ल ल
अब छुटेर हामी अब बा कोसँग बस्छन्, अब बुहारी जेठी बुहारीले छोरी सम्मानको मान्दो रहेछन्, हामी तिनजना चाहिँ एउटैमा बस्ने, छुट्टीमा।
छुट्टी होइन छुट्टी
अब
हो के छोरो आइसक्यो, आइस पहिला
ल भित्र भित्र।
किन आइज भन्नुहुन्छ? छुट्टिने कुरा गरेपछि छुट्टिम न।
छुट्टिने कुरा होइन, पहिला बुहारी
छुट्टिँदाखेरि दुई भाग मेरो, एक भाग तपाईँको हिस्सा हुन्छ।
ए दुई भाग तिम्रो कसरी हुन्छ? किन तिमी दुईटा हौ र?
दुईटा नभई
आमाको भाग एउटा, छोराको भाग एउटा,
ए छोरा भित्र न, अलि बाहिर फेरि कुरो नगरी।
बाको भाग एउटा, बुहारीको भाग एउटा।
त्यही त ऊ पाएको पाएको
बासाको लाग्दैन, अब बासाको
अब बुहारी भित्रिआएको छैन, अंशले
लाग्दैन।
दुई भाग मेरो लाग्छ।
वंशले के
हिँड के यो
त्यही त बा, उनको दुई भाग लाग्ने, मेरो एक भाग लाग्ने हुन्छ
ए बाहिर तिमी चुप लाएर कराउनु होइन, चुप लाएर गरेर बस्ने हो, बुझ्यौ?
भन्नु न पहिला।
हिँड के छोरो हिँड।
अब एक हिस्सा यिनीहरूको लाग्दा दुई हिस्सा मेरो बढी
अंश दुईटा भाग लाग्छ कि एउटा भाग लाग्छ?
अहिले
लाग्न पर्यो।
त्यो त सम्झिने पारी चोक्किने
आएर ए छोरा, ओए छोरा,
हेरौँला, सम्झिने
हेरौँला
ओए सुनिस्, बुहारी ल्याएर खेतको आटा चिन्या छैन, बारीको साँच चिन्या छैन,
के हुन्छ,
कुन्नी।
घरको ढोका कोठा चिन्या छैन, एक्कासी चुप लाग।
भोलि डिभोर्स गरेर यही भाउजूसँग रुँदै आएर भाउजू भएको सम्पत्ति जति गयो भन्न पर्ला।
हेरौँला हेरौँला। तपाईँसँग म त आमासँग रुन जान्न, तपाईँसँग रुन आइन्न।
धेरै स्वास्नी ल्यायो भनेर नउम्लिए हुन्छ, बुझ्यौ नि?
जा के जा भित्र जा के छोरो
भोलि
ल
जा। बुहारीले के सोच्यो के
डिभोर्स गरेर यही भएको दुई टुक्रा सम्पत्ति दिन पर्ला।
बुहारीले के सोच्ने, यस्ता छन् घरको हालत, घरका सदस्यहरू यस्ता छन्, खुसी हुने दिन यस्ता।
म बाउले भने चाहिँ सुन्न त, भित्र जा कुरुको बाहिर कुरा नसुन के, हामी मिलाउँछ जसरी भयो नि।
खुलाएर मर
तपाईँले त
जा।
राखी
लाज शरम नभएकोहरू। तँलाई मेरो छोराले बिहा गरेको तँलाई मन पर्दैन?
मन पर्दैन
तेरो कोहीले ल्याएको त होइन नि, देवरले ल्याएको हो नि त नि।
के? मैले मेरो पहिले ल्यायो भनेको छु र
अनि तँलाई अहिले नै काठमाडौँ जाने भने जा नि त, जा जा। तँ गएर मलाई केही उ छैन।
जान्छु त, मलाई यहाँ बस्नलाई मन छैन, जान्छु।
जतिखेर पनि छोरीको जुम्रा हेरेको छ, जतिखेर पनि जुम्रा हेरेको छ
चुप
हेर्छु त तिम्रो छोरीको घर पठाएर ल्याएबाट जुम्रा परेर यहाँ
दिनभरि। किन पठाएको ल तँलाई मुर्दा घरको मुली भएर न ऊ
बाउला
चुप लाग भने चुप लाएर बस, चुप लाग नगर कुरो त खालि
त्यसो मुर्दार त तैँले गर्दा हो, तेरो जेठो छोरा बिगार्ने तैँले हो, तैँले।
सानो कुरामा कोट्याउने त तिन पिते त चुप लाग।
त चुप लाएर मर। तेरो आज भर्खर बुहारी भित्र आएको भएर मात्रै हो, नभए तँलाई छोड्ने थिएन के।
तिन पाउ पनि हो, तिन बिते पनि छ,
तँलाई छिन बुढा
तिन बिते तिन पाउ छिचरी कुकुर जस्तो गरौँ।
अलि धेरै नकर है, धेरै नकर।
तपाईँहरूले
भोलि त्यही बुहारीसँग छुट्टिएर बस्ने दिन आउला आमा, धेरै नआउला।
आउला के आउला, छोरा बुहारी भनेको त 2 दिन मिल्ने हो, 3 दिन मिल्ने हो, जसरी नै भिन्दै बसिहाल्छ सासू ससुरासँग।
अहिले नयाँ
सधैँभरि मैसँग बस भन्ने चलन छैन मेरो। तेरो पनि हैसियत छ भन्दा जा, मेरो छोराले कमाएको भएर पो त आज मै हो भनेर हिँड्न सक्यो त।
छैन,
त्यो आफैले कमाएर खा त, तँ आफैले कमाएर हिँड्दा मेरो छोराले पैसा नपाउँदा हिजो भर्खर तँलाई 1.5 लाख रुपियाँ पैसा पठाइदिएको रे, त्यो पैसा के गरिस्? ऋण तिर्नु पर्दैन?
त्यही बजार जाने भनेर राखेको है।
तेरो पोइ विदेश पठाएको बेलामा ऋण काटेको त्यो ऋण तिर्नु पर्दैन?
कतिचोटि तिर्ने हो र ऋण त नि।
ओ च्याखुरी उखर माउली त चुप लाएर बस।
तँलाई तँ चुप लाएर बस्ने कि नबस्ने?
अहिले ल्याएर घरमा बुहारी भित्रिएको छैन, यो घरको रम त के भन्ला त्यहाँ लाज
तँलाई के
आमा हिँड्नु के, यस्तो पागलहरूसँग कुरा नगर्नु, आउनु।
मर्नु।
मुर्दार पागल त तेरो बाउ पागल भइसक्यो, अरू होइन।
फेरि बुहारी पनि के भएको भने घरमा ल्याएर यहाँ देउरानी भित्राएको छैन, अंशको कुरा गर्छ, अलिकति लाग्दैन।
अनि के हो त, उनलाई मैले गरे हो र देवरले अब छुट्टिने भनेपछि मैले हुन्छ भने हो। देवरले छुट्टिने भन्न हुने, उनले स्वास्नी ल्याउँदा बित्तिकै मैले हुन्छ भन्न नहुने, उनलाई दुई भाग लाग्ने रे मलाई एक भाग, त्यस्तो नि हुन्छ खै?
ल
यहाँ बस है त, पिट्टे खाली जति गरे नहुने।
अब जसोले भने चुप लाएर भयो नि। तिमी त यो घरको जेठीपाटी बुहारी हो, दुःखमा ल्याएको के तिमीलाई
हो दुःखमा ल्याएको भनेर मलाई बुझ्न पर्यो नि त्यही अनुसारले। छोरोलाई दुई, मलाई बरु 3 भाग दिन सुहाउँछ, उसलाई एक भाग दिने।
दुई भाग दिए भने तिन भाग दिए पनि फक्ला गरे पनि
तपाईँले दिने हो, तपाईँको हातमा छ।
मैले दिने हो। मैले तिन भाग त लाग्छ त, एक म बुढोलाई चाहियो, दुई भाग दुईवटा छोराले दिँदा ठिकै भन्यो।
हो हो, त्यस्तो गर्नु बरु निष्पक्ष हुन्छ।
ल अब चुप लाएर भन्नु, अब चुप, मैले भन्दा चुप।
तपाईँ जहाँ बस्नुहुन्छ आमा त्यहीँ बाध्य भएर भौतेर बस्न आउँछ।
ल म हेरेँ मेरो काम छ, त्यसो काम गरेर आउँछु, पराउने होइन बुहारी, चुप लाएर बस।
यस्तो नयाँ बुहारीको चाहिँ फुतु नै छैन कि जस्तो गरे समय आसी देखिन्छ कस्तो हुन्, को हुन्, के हुन् भन्ने। सुरुमा सुरुमा आउँदा त हामी पनि यस्तै चुपचाप आएको, पछि पछि नबोली नहुने, नबाजी नहुने बाध्यता यिनीहरूले गराएका हुन्। अझै भोलि दिवस गरेर छुट्टिन पर्ने दिन आएर मै सरुन आउन परोस् भगवान्, म त त्यही भन्छु। रिस उठ्छ म त। भाउजू यस्तो भएर म त बर्बाद भएँ भन्न आउला।